कालमा घाइते भएर अनि खुट्टा गयो। खुट्टा गइसकेपछि मेरो उपचार क्रममा म छाउनी हस्पिटल बसिरहेको थिएँ र मैले अनि अपरिचित सुन्न थालेँ, सुनेँ कि अब यस्तो पारा ओलम्पिक गेम हुँदैछ, हामीहरूको नेपालमा पनि हामीहरूको एम्पुटीको गेम हुँदैछ भन्ने थाहा पाएँ। थाहा पाइसकेपछि गएर पहिला खेल्न सुरु गरेँ। अहिले खेलेको मैले खेलेको लगभग अहिले 2 पुरा भएर 3मा लागेँ। तयारी चाहिँ हामीलाई एकदम हाम्रो गुरुले वर्ल्ड च्याम्पियनसिपको लागि एकदम राम्रो तयारी गरिरहनु भएको छ। अब हामीलाई पनि उहाँले खेलाए बमोजिम हामीले आफ्नो रेकर्डलाई, पहिलाको रेकर्डलाई तोडेर अब नयाँ रेकर्ड राख्ने सोचमा छ। हाम्रो नेपालमा अब ऊ छैन, हट वाटर छैन, यो जाडो महिनामा खेल्न पाइँदैन। अब यसमा हट वाटरलाई भइदिएर जाडो महिनामा नि खेल्न पाए, बाह्रै महिना बाह्रै काल खेल्न पाएदेखि हामीले पनि अलिक ट्रेनिङ हुन्थ्यो र हामीलाई राज्य पक्षले हेरिदिएर अलिकति हामीलाई राज्य पक्षले हेरेर सधैँ डाइटिङसहित उनीहरूले के अरे सरकार पक्षले हेरेर खेलाइदिएदेखि हामी अझै राम्रो सुधार हुन्थ्यो, अझै हाम्रो स्टामिना बढ्थ्यो।
योभन्दा अगाडि पनि हामी सिङ्गापुर गएको थियौँ त्यो वर्ल्ड कप सिरिज खेल्नलाई। त्यहाँ पनि जस जित्न नसके पनि जुन दिएको टाइमभन्दा अगाडि नै पुग्न सफल भइयो र अब यो पालि चाहिँ अलि अगाडि जाइन्छ कि भनेर प्र्याक्टिस भइरहेछ। अब आफै खानुपर्ने, आफै आउनुपर्ने होइन। अब हामीलाई राज्य सरकारबाट केही पनि सुविधा छैन र अनि यहाँ चाहिँ वज्र स्पोर्टले चाहिँ जुन यहाँ फ्री दिनुभएको छ, 15 दिन 20 दिन जति भयो उहाँहरूले चाहिँ यसरी दिनुभएको र हामी रेगुलर आइरहेछौँ अहिले। अब यहाँको त्यो स्विमिङ ड्रेसले हुँदैन, त्यहाँको फिना नै चाहिन्छ। त्यो हुँदाखेरि अब एक दिन युज गर्नको लागि हामीले कम्तीमा पनि 15-20 हजार खर्च गर्नुपर्ने हुन्छ। त्यो पनि सबै आफै गर्नुपर्ने हुन्छ। अहिले जाँदा पनि इन्ट्री फीदेखि लिएर सबै गर्नुपर्छ। नेपालमा त अब खुल्ला अनि राष्ट्रिय पनि जितिसकेको होइन, विनर भइसक्यो। तर अब त्यो गर्दा पनि राज्यले अलिकति हामीलाई चाहिँ यो जुन स्विमिङ पुलहरू फ्रीमा होइन उपलब्ध गराइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। अनि त्यसपछि अब हामीलाई चाहिँ राज्यले नै प्र्याक्टिसहरू गर्नको लागि होइन केही सुविधाहरू दिए अझ हामी चाहिँ नेपाल देशको नाम राख्न सक्थ्यौँ भन्ने लाग्छ।
भीम कुँवल भाइ र सरिता बहिनी चाहिँ मेरो एउटा आदरणीय मेरो साथी पनि र मेरो मभन्दा सिनियर अग्रज विजय श्रेष्ठ हुनुहुन्छ हाम्रो कोच। उहाँ चाहिँ प्याराको स्विमिङ कोच पनि हुनुहुन्छ। उहाँले चाहिँ लिएर आउनु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई हप्तामा 2 दिनको लागि पुल प्रोभाइड गरिदिनु पऱ्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। अनि मैले पनि उहाँहरूलाई दुईजना भीम र सरिता बहिनीलाई सोधेँ, अरू ठाउँमा कहाँ गर्छ भनेको छैन, यो हप्तामा 2 दिन 3 दिन मात्र हो, अरू ठाउँमा हामीलाई पुल खासै प्रोभाइड छैन भनेपछि ल ठिक छ। मलाई पनि एकदमै मन छुयो उहाँहरूको प्रगति, उहाँहरूको इच्छा, उहाँहरूको चाहिँ मेहनत देखेर। अनि मैले ल ठिक छ, तिमीहरू सधैँ जुनै टाइम बिहान बेलुका कुन टाइम गर्नुहुन्छ, तिमीहरूको कोच कसरी प्रोभाइड गर्नुहुन्छ, एनी टाइम तिमीहरूको लागि चाहिँ पुल मैले चाहिँ दिनु सक्छु, दिन्छु भनेर भनेपछि उहाँहरू अहिले खुसी भएर चाहिँ अहिले लगभग 1 महिना जति भयो त्यो ट्रेनिङ गरिरहेछ। उहाँको कोचले पनि उहाँलाई ट्रेनिङ गरिरहेछ। हामीलाई गर्व पनि छ उहाँहरू जस्तो कन्डिसनको मान्छेले पनि स्विमिङमा चाहिँ यति राम्रो इम्प्रुभ गर्दाखेरि।